नेपाल, जो हिट तोही फिट।
वर्षा चाहिँ दुईपल्ट वर्षाको विकल्प वर्ष भन्नुभयो। योभन्दा पहिला मेरो पैसा खोइमा पनि उहाँले छोडे पछाडि तपाईँको इन्ट्री भएको थियो, यहाँ पनि उहाँले छोडे पछाडि तपाईँ आउनुभयो।
हजुर।
विकल्पका पछि मात्रै के भइरहेको छ यो?
होइन, अब कुनै पनि क्यारेक्टर, अब कोही कुनै पनि क्यारेक्टर एउटा आर्टिस्ट एउटा एक्टर भइसकेपछि गर्न मान्दैन भने अर्को विकल्प डेफिनेटली खोजिन्छ र सायद हाम्रो अनुहार पनि अलिअलि सिमिलर भएर पनि होला यो क्यारेक्टरमा फिट भएको हुनसक्छ। र उसले छोड्यो, म उसले छोडेको फिल्म मात्र गर्छु भन्ने कुरा पनि होइन। उसले छोड्यो, मलाई क्यारेक्टर चित्त बुझ्यो, मलाई चित्त नबुझेको भए सायद गर्दैन थियो होला। मलाई एकदमै मन पऱ्यो यो क्यारेक्टर, त्यही भएर मैले हुन्छ भनेको।
वर्षाजीलाई मैले यही सोधेँ है, जस्तो बर्षा सिवाकोटीले छोडेको फिल्म चाहिँ वर्षा राउतले फेरि गर्दाखेरि तपाईँहरूको पर्सनल रिलेसनलाई लिएर पनि मिडियामा चर्चा हुन्छ, तपाईँहरूको अलिकति त्यति सम्बन्ध राम्रो नभएको हो कि भन्ने पनि समाचार आइरहेको हुन्छ, के भन्नु छ त्यसमा?
हजुर। मेरो पैसा खै गरिसकेपछि हामीले फेरि सँगै एउटा काम पनि गरेको थियो, त्यतिखेर पनि राम्रै थियो होइन। अब यो फिल्म गरिसकेँ, सायद अब अर्कोचोटि अर्को कुनै प्रोजेक्टमा सँगै काम गर्न पाउँदाखेरि त्यतिखेर पनि फेरि तपाईँहरूले त्यही नै देख्नुहुन्छ होइन। हाम्रो बिचमा त्यस्तो ए ल आयो भेट्यो होइन, हामी सधैँ फोन गर्ने त्यस्तो खालको पनि होइन। र हामी म यो केटी यस्तो छ त्यो केटी यस्तो छ भनेर एकअर्कालाई त्यस्तो भनिन्छ जस्तो पनि लाग्दैन मलाई चाहिँ।
जस्तो सिवाकोटीजीले चाहिँ त्यो रोल चाहिँ पछि आएर अर्को सुरक्षाजीको रोलभन्दा चाहिँ कमजोर होइन, अलि चित्त नबुझ्दो बनेको भएर मैले छोडेँ भन्नुभयो, त्यस्तै रहेछ कि के रहेछ?
मलाई एकदम चित्त बुझाएको छ यो रोल, मलाई चाहिँ एकदम चित्त बुझेको छ।
कतिको स्ट्रङ रहेछ अथवा विक रहेछ?
स्ट्रङ छ, डेफिनेटली एकदमै स्ट्रङ छ मेरो रोल चाहिँ मलाई भन्नुभएको। र अब त्यतिखेर उहाँलाई के भनेको थियो, कस्तो रोल थियो त्यो चाहिँ मलाई थाहा भएन होइन। तर मलाई जुन रोल आएर श्रीधर दाइले पहिला सुनाउनु भएको थियो त्यतिखेर नै मलाई एकदम चित्त बुझिसकेको थियो, आफ्नो रोल सुनाउँदाखेरि चित्त बुझेको थियो। त्यसपछि फेरि सामी दाइले मलाई फुल स्टोरी सुनाउनु भयो, त्यसपछि पनि झन् चित्त बुझ्यो मलाई, मेरो रोल एकदमै स्ट्रङ लाग्यो र मलाई चाहिँ यो रोललाई चाहिँ म जस्टिस दिन सक्छु जस्तो पनि लाग्यो।
सुरक्षाजीलाई एउटा प्रश्न, त बर्षा सिवाकोटी आउँदाखेरि तपाईँले चाहिँ ग्ल्यामर भित्रियो भन्नुभएको
प्लिज।
ग्ल्यामर भित्रै भन्नुभएको थियो।
थियो, वर्षा राउत आउँदाखेरि के भित्रियो?
मैले आफूले मौखिक रूपमा चाहिँ डाइरेक्टली ग्ल्यामर भनेको चाहिँ होइन, होइन।
जात्रा जोडी।
अब
श्रीधरजीले पढाएको
त्यही पढाउनु भएको
मैले त्यो चाहिँ भनेको छैन।
छ, मिलाएर पढाउनु भएको छ।
तर वर्षा राउत भित्रिँदाखेरि चाहिँ दुवैजना चाहिँ मलाई कलाकारको रूपमा चाहिँ राम्रै लाग्छ, तर अझै मलाई कलाकारको रूपमा चाहिँ वर्षा राउत चाहिँ बेसी मनपर्ने हुनाले चाहिँ ग्ल्यामर सँगसँगै कलाकार पनि भित्र जस्तो लाग्छ।
विपिन दाईले चाहिँ जस्तो हिजो मात्रै दिपेन दाईलाई भेटेको कुरा गर्नु भने तपाईँले स्क्रिप्ट पढ्न भ्याउनु भएको छैन?
त्यही छ
उहाँ त स्क्रिप्ट पढ्नुमा च्याम्पियन
एकदमै।
एक रातमै?
सुशीललाई लाज थाहा रहेछ। मैले दुवैजना यो जोडीलाई वर्षा र विपिन दाई दुवैजनालाई मैले सोध्न चाहेँ। अब पक्कै पनि जात्रा जोडी भनेर भनिन्छ र जात्राको पनि कुरा आएको थियो। फेरि सुनेअनुसार चाँडै नै यसको पनि सुटिङ सुरु हुँदैछ भनेर सुनेको थिएँ।
सत्य हो।
के होला यो अब फेरि यसको पनि सुटिङ, फेरि जात्रै जात्रा?
यो सकेपछि हामी त्यो गर्छौँ।
ओके, मैले ठ्याक्कै विपिन दाईलाई सोधेँ, तपाईँको फिल्महरू हेर्दाखेरि तपाईँ एकदम सिलेक्ट गरेर खेल्ने, स्क्रिप्ट पढ्ने अनि वर्कसपमा धेरै टाइम बस्ने होइन, त्यो क्यारेक्टरलाई तपाईँ अझै त्यो रियल क्यारेक्टरहरूसँग गएर त्यो अझै त्यो वास्तविक निकाल्नुहुन्छ, तर त्यो एकदमै हतारमा भएको छ, कसरी तपाईँले त्यो?
कमर्सियलमा बोलाउनु भयो क्या त?
यो चाहिँ कुरा म आफै पनि अघि भन्न लागेको थिएँ, तपाईँहरूले कुरा गरिहाल्नु, म आफै यो कुराको जस्टिफाई गर्नु लागिरहेको थिएँ। सामान्यतया म फिल्महरू चाहिँ एकदम अगाडि टाइम चाहिन्छ क्या मलाई, म 1 महिना 2 महिना नभइकन म गर्दिनँ थिएँ, गरेको पनि छैन अहिलेसम्म। तर यसमा चाहिँ कस्तो भयो भनेदेखि दिपेन्द्र दाइले पनि म अप्ठ्यारो सिचुएसनमा छु अहिले, अथवा यो यति बेला नै तिमीले यति नजिकको समय छ र समय छैन, बढी मेहनत गर्नुपर्छ होइन, त्यसरी चाहिँ अब म टाइम मलाई चाहिन्छ भन्ने गर्छु, यो कुरा अब सबैलाई थाहा छ। अनि त्यो कुरा गर्नुभएको थियो। तर मैले चाहिँ अब दिपेन्द्र दाईको पनि कुरा त छँदैछ र मैले पनि आफूले स्क्रिप्ट मैले पढ्दाखेरि मलाई एकदमै मैले फिट देखेँ। सबैजना फिट आफूलाई देख्छ हरेक स्टोरीहरू पढ्दाखेरि क्यारेक्टरहरू त सामान्यतया, तर मैले पनि त्यस्तै नै देखेँ अनि आफूलाई एकदम फिट देखेँ। मैले ती पहिलोचोटि नै मलाई त्यो रोल हो भन्ने बित्तिकै मैले आफूलाई लिङ्क गरेर पढ्न थालेँ अनि देखेँ। अनि मैले चाहिँ अब दाईहरूले भनेको समयभन्दा चाहिँ मैले डबल समय चाहिँ मागेको छु। जस्तो उहाँहरूले 3 दिनको समय मात्रै छ भन्दा मेरो लागि प्लिज 1 हप्तासम्म चाहिँ अथवादेखि 6 दिनसम्म चाहिँ गरिदिनुहोस् भन्ने खालको कुरा चाहिँ सहमति भएको छ र हामी त्यही अनुसारै जाँदैछौँ होइन। तर मैले अब यो 6 दिन चाहिँ अब सधैँ गर्नुभन्दा एकचोटि यो पनि एउटा एक्सपेरिमेन्ट गरौँ, यो आइपरेको जिन्दगीमा हिँड्दा हिँड्दै कुरालाई यसलाई पनि एकचोटि केही मेरो साइडबाट पनि एउटा च्यालेन्जिङ नै हुन्छ होला। अब यो कुरालाई पनि अलिक आफ्नो साइडबाट मेहनत गरेर अब कतिको सकिने रहेछ त यसरी गर्दा चाहिँ भन्ने पनि हुन्छ र म मेहनत पनि गर्छु।
तपाईँले जस्तो दिपेन्द्र लामा बाहेक अरू यसरी समस्या परे भए फिल्म गर्नुहुन्थ्यो?
म यसरी स्क्रिप्ट मलाई यसरी छोएको भएदेखि चाहिँ म गर्थेँ।
भनेपछि रिलेसन अगाडि आयो कथाभन्दा चाहिँ?
होइन, पहिलो कुरा त कथा नै आयो। मलाई स्क्रिप्टले त एकदम छोएर नै मैले सबभन्दा फर्स्टमा दाइले भन्ने बित्तिकै म दाइ गर्छु ल ओके भनिदिन्थेँ होला नि त। मलाई स्क्रिप्ट पठाइदिनु दाइ, म रातभरिमा पढ्छु भने दाइले अर्को पठाइदिनु भयो, फेरि फाइल नमिलेर के के गजाङ गुजुङ फेरि पठाइदिनु भनेर फेरि 11 बजे फोन गरेँ मैले। अनि मैले जस पढेँ, मैले दुईपटक पढेँ, 144 पेजको छ।
यो स्क्रिप्टले छुनभन्दा पहिला पनि अहिले त पैसाले छुन थाल्छ अरे होइन?
होइन, मलाई सबै कुराले छोएको, सबै कुराले
सुरक्षाले जस्तो सुरक्षा
पैसाको कुरा त सेकेन्ड फेजमा आयो।
होइन, विपिनजी एकदम रिजर्भ बसेर खेल्ने मान्छे अहिले back to back back to back film हुँदै आएको छ, तै पनि त्यो कमर्सियलाइज हुनुभयो कि भन्ने
होइन। अब त्यस्तो साह्रो त मैले भन्दा पनि मलाई अब अहिलेको अवस्थामा चाहिँ स्क्रिप्ट पनि मन पर्यो र अब गर्ने आउने फिल्महरू पनि खासै यसो हेर्दाखेरि छैन रहेछ कि। अब एकैचोटि त फिल्म आउँदैन कहिले, अब उहाँहरूले पनि खासमा मेरो जात्रासँग त जुदाउने भनेर जुदाउनुहुन्न, आउँदाखेरि फिल्म खासमा आउने कुरामा त ढिलो चाँडो अनि मेरो यसो मेरो खातामा हेरेको बगी खातामा हेर्दाखेरि चाहिँ फिल्मै छैन त आउने फिल्म त, भर्खर प्रसाद खेलिरहेको छु, एउटा पनि फिल्म पोस्टमा पनि छैन, आउने पनि छैन भन्दाखेरि त यी फिल्महरू अहिले खेल्यो भने पनि सँगै त कहिले पनि जुत्दैन होला होइन, सँगै चाहिँ नजुतोस् भन्ने पनि मेरो कामना हो।
जुदाउनु भने उहाँहरूलाई पनि
र अब त्यसरी मलाई चाहिँ यो स्क्रिप्टले नै पहिलो कुरा तानेरै हो, मैले अब केही कुराले नै होइन, मलाई यो समयमा यो स्क्रिप्ट अब मलाई आइपर्दाखेरि चाहिँ मैले गर्नुपर्छ जस्तै लाग्यो मलाई।
जस्तै यसमा जस्तै यसमा चाहिँ अपर्जर तपाईँले 6 दिनको टाइम माग्नुभयो होइन, यो सर्ट टाइम भएको भएर। अब यो फिल्म खेलेपछि त तपाईँले जात्रै जात्रालाई पनि होमवर्क गर्नलाई टाइम
जात्रा जात्रालाई त मैले अब कस्तो भनेदेखि जात्रामा चाहिँ अब पहिले नै गरिसकेको सिक्वेल हो होइन, त्यसमा मैले अलिकति कम मेहनत गर्नुपर्छ जस्तो लाग्छ।
फिजिकल एपियरेन्सको केही त्यस्तो बनाउनु पर्ने
त्यस्तो त अहिलेसम्म छैन, त्यो मतलब हामी त्यसैलाई नै अलिकति त्यही स्टोरीलाई पनि र त्यही क्यारेक्टरलाई कन्टिन्युटी गर्छौँ भन्ने खालको जस्तो।
दुब्लाको वर्षा त मोटाउनु पर्ने होला, जात्रा त मोटाउनु पर्ने होला।
होइन, स्टोरी अब यति वर्षपछि भनेर आउँछ होला नि त।
तपाईँले धनपति र भैरे सहकर्मी नहुँदा खल्लो महसुस त गर्नुभएको छ?
हजुर,
धनपति र भैरे सहकर्मी नहुँदाखेरि तपाईँले खल्लो महसुस त गर्नुभएको छ?
खगेन्द्र नहुँदाखेरि,
खगेन्द्रजी र वर्षाजी नहुँदा भन्नु खोजेँ।
अब जिन्दगीभर सँगसँगै हिँड्ने हो र सँगै बाँच्दा के अरे जन्मिँदा एक्लै जन्मिएको छ, मर्दा एक्लै मर्नु छ। फिल्ममा मेरो साथी छैन भनेर रोएर काम गरेर त कति प्रगति गर्नु?
मलाई
सो हामी सबै आफ्नो बाटो चुज गर्ने हो, जाने हो।
लगभग सबै कलाकार चेन्ज भइरहेछन्, लास्टमा म पनि चेन्ज हुन्छु भन्ने डर छ कि छैन?
त्यो यस्तो अब यो त हामी पपेट जस्तो मान्छे होइन होइन, हामीले आफ्नो डिसिजन लिन सक्छौँ। सुरुमा कलाकार के अरे कथा पढेर नै मैले फिल्म गर्छु भने हिरो को हो पनि सोधे होइन, मैले को लिनुहुन्छ यो केही सोधे होइन, र अन्तिमसम्म सायद मेरो त्यो एउटा दृढ विश्वासले नै म यहाँसम्म टिकिरहेको छु जस्तो लाग्छ। आफ्नो चुज गर्ने कुराहरू आफ्नो उयोहरूमा चाहिँ अलिकति फिक्स भइयो भने कन्फ्युज भइँदैन।
अब म सोधौँ है विपिनलाई एउटा क्वेसन। हामी लास्ट टाइम कुरा पनि गरेका थियौँ, विपिनको धेरै समयदेखि नाटक पनि हेरेर आएको छौँ। दुईवटा सिनेमा ब्याक टु ब्याक हेऱ्यो, त्यसो हरिभनी सिनेमा मैले हेर्दै हेर्न कारण चाहिँ दुईवटा सिनेमा म ह्याङ भएको थिएँ। विपिनले थिएटर छोड्न सकेको थिएन, थिएटरमा अल्झिरहेको थियो। अनि डिरेक्टरले पनि विपिनले आफ्नो क्यारेक्टर आफै बनाउँछ, आफ्नो हिसाबले गर्छ, उनीहरूको पनि गुनासो पनि छ, उनीहरू इन्डियामा भने पनि छन् हामीलाई। यसपालि के दिपेन्द्रको अन्डरमा बसेर काम गर्न सकिन्छ कि अथवा यसमा पनि क्यारेक्टर अनि अर्को भनाइ थियो विपिनको चाहिँ म अलिकति एक्सपेरिमेन्टल फरक खालको गर्छु भन्थ्यो, यसपालि पनि केही त्यस्तै फरक खालको पाएर गरेको हो कि अथवा पैसाको लागि गरेको कि यसपालि तपाईँ कमर्सियल आउँछ कि के हुन्छ त? यो
होइन, फरक खालको अभियसली फरक खालकै छ, मैले गरिरहेको सिनेमा भन्दाखेरि फरक खालको छ।
ह्याङ हुन्छ कि हामीलाई नाटकले के फरक पाइन्छ?
अब त्यो त भोलिको कुराले भन्छ दाइ, तपाईँलाई ह्याङ हुन्छ कि हुँदैन। मैले
होइन, नाटकको भने मैले थिएटरको फरक आएन भन्ने कुरो चाहिँ।
थिएटरको ह्याङ चाहिँ अब उसमा फिल्ममा पनि देखियो भन्ने टाइप।
फिल्ममा चाहिँ थिएटरको ह्याङ देखियो भन्नुभएको। अब त्यो त अब मैले गर्ने जस्तो हो दाइ होइन, मैले जति जान्दछु जसरी गर्छु अब त्यही नै कुरा हो। मसँग अब फरक कुरा हुँदै नभएको कुरा त मैले कसरी ल्याउन सक्छु?
यहाँले मेरो त्यही नै हुन्छ।
मेरो कोसिस त मैले अभियसली मेरो निर्देशकलाई खुसी बनाउने, उहाँको के हो भिजन, त्यसलाई चाहिँ मैले लागि पर्ने मेरो उद्देश्य हुन्छ त।
भनेपछि त्यो क्यारेक्टर यहाँले
त्यसमा मेरो खुसी, आफू खुसी, मैले क्यारेक्टर मलाई के मनपर्छ भनेर म कुनै पनि सिनेमामा पनि त्यसरी आजसम्म गरेको छैन जस्तो लाग्छ। र निर्देशकको विपरीत झगडा गर्दै होइन म यही गर्छु भनेर उसलाई खुसी नपारिकन तपाईँलाई को निर्देशकले कुरा गर्नुभयो त्यो त अब मलाई थाहा भएन होइन, तर जो निर्देशक भए पनि मैले आजसम्म काम गरेका निर्देशकहरूले चाहिँ सँग मैले त्यसरी म यो गर्छु भनेर जथाभावी चाहिँ गरेको छैन जस्तो लाग्छ।
तपाईँले यो
यहाँले खोजेको फरक चाहिँ यसपालि यसमा पनि छ,
यसमा पनि छ। मैले खोजेको, मैले अब हरेक खालका सिनेमाहरू गर्नु मेरो खास सोच हो होइन, अनि मेरो तरिकाले अब त्यो त मैले गरि नै राखेको छु र त्यो कुरा मैले यसमा पनि एकदम पाएरै गरेको, त्योभन्दा नपाएर अरू कुनै कारण छैन।
जस्तो तपाईँले चाहिँ एकदम जोखिममै मोल्नु भएको छ होइन, त्यो लास्ट आवरमा आएर इन्भल्भ हुनुभएको छ, त्यो जोखिमलाई चाहिँ तपाईँले गोपीको स्क्रिप्ट पढिसकेपछि के के चिजले चाहिँ ढुक्क बनाएको छ?
हजुर। मलाई यसको त सबभन्दा पहिलो कुरा त कथाले नै ढुक्क बनाएको छ होइन, अनि त्यहाँपछि को एक्टरहरूले ढुक्क बनाएको छ, निर्देशकले ढुक्क बनाउनु भएको छ, अनि हाम्रो सिनेमाटोग्राफर डिओपीले ढुक्क बनाउनु, हरेक एङ्गलबाट म ढुक्क छु। म ढुक्क भएरै यति समयमा, यति छोटो समयमा चाहिँ एउटा ग्रुपसँग, एउटा टिमसँग ठ्याक्क काम गर्नुको कारण पनि सबै कुराको विश्वास भएरै हो मैले काम गरेको, सबै कुराको ढुक्क भएरै।
सावित्री दाई, एउटा सुन्नु मलाई, वर्षाले एउटा
हिट नेपाल, जे हिट त्यही फिट।